के गर्नुपर्छ? टु बाई थर्ड गर्नुपर्छ। 50%भन्दा कम भयो भने होइन, वान बाई थर्ड गर्नुपर्छ। थाहा छ नि होइन? नियम लेखाइसकेको छ। अब सर्लक्क two by notional profit into two by third अनि इन्टु के हो त फर्मुला? थाहा छ नि formula? Into cash received upon work certify होइन, वर्क सर्टिफाइड। ल, नोसनल प्रफिट कति आयो? 70,000 into two by third into cash receipt कति छ? 80%। त्यो सिधै पर्सेन्ट राखे पनि हुन्छ। कति पर्सेन्ट भनेको छ क्यास रिसिप्ट? क्यास रिसिप्ट 80% है, कति भने जस्तो लागेको? 80% क्यास रिसिप्ट गर्यो। जम्मा वर्क सर्टिफाई कति हो? 100% हो। यसरी गर्दा पनि हो, एज you like, यसरी गर्दा पनि आउँछ। दुईटा टेक्निक सिकाएको छु मैले। सिधै 80% हानिदिए पनि हुन्छ। 37,333, 37,333.33 यसरी पनि आउँछ। अर यसै यही गरेर अथवा अर्को टेक्निक क्यास एमाउन्ट राखे पनि हुन्छ। पर्सेन्ट राखे पनि आयो, एमाउन्ट राखे पनि आयो। जस्तो यहाँ 80को ठाउँमा कति राख्ने? कति हो क्यास रिसिप्ट? 4 लाख कति गयो? वर्क सर्टिफाई कति हो? छ के अरे नाइ, ए होइन होइन, क्यास रिसिप्ट त कति आउला त? अब 80% भन्यो होइन, 4 लाखको 80% 3,20,000। कहाँबाट आयो? यसरी राख्दा नि हुन्छ। कहाँबाट आयो 3,20,000? वर्क सर्टिफाई कति छ? चार। यो फर्मुला लगाए नि हुन्छ। कहाँबाट आयो 3,20,000? 80% भनेको छ नि त। Cash receipt equal to.